मध्य प्रदेशको शिक्षा यता बस्नलाई खानलाई राम्रै छ, सबै कुराको सुविधा छ, तर बालबालिकाहरू पढ्नलाई अलि ध्यान दिइरहेको छैन। त्योमा पनि मोबाइलले गर्दा अझ बालबालिकाहरूलाई नराम्रोतर्फ लगेको छन्।
यसपालि मध्य प्रदेशको पास प्रतिशत एसईमा कति पर्सेन्ट पास भएछ थाहा छ?
28% भएको छ।
अनि नन ग्रेड कति छ?
72%, 72%।
यो 7वटा प्रदेशमा सबैभन्दा कम छ हैन? मध्य प्रदेशमा पहिला शिक्षाको अवस्था योभन्दा राम्रै थियो, तर त्यो बेला पनि महिलाहरूलाई पढाउने परिपाटी कमै थियो। अहिले परिपाटी बढेको छ हैन? अहिले परिपाटी पढाउँदाखेरि बढेको परिपाटीमा महिला केटीहरूलाई नानीहरूलाई स्कुल पढाउँदाखेरि गार्जेनहरूलाई के कस्तो किसिमको मनमा भय त्रास हुन्छ थाहा छ यो कुरो?
हुन्छ नि। आफ्नो बालबालिकालाई त्यो शिक्षा दिन पठाउँछ विद्यालय, तर त्यो बालबालिकाले पढाइ छाडी अर्को कुरामा ध्यान दिन्छन्। मोबाइल आज भोलिको हो लभ एडिसन, त्यो पनि एउटा धेरै ठुलो समस्या बन्नेछन्। त्योमा पनि मोबाइलको युज मिसयुज गर्छन्, युज गर्नुको सट्टा मिसयुज गर्छन् र शिक्षकको कुरा नमानी तिनीहरू स्कुलबाट पनि बाहिर जान्छन्, स्कुलमा रहँदैन अनि छुट्टी बेला घर आउँछ। त्यस्तो समस्याले पनि बुवा आमालाई त्यो केटीप्रति पनि विश्वास हटिरहेछ। तर म ती बुवा आमालाई त्यही भन्न चाहन्छु, हामीहरू उहाँहरूलाई निराशा गर्दिनँ, हामीहरूमाथि विश्वास राख्नु, हामीहरू उहाँलाई अगाडि बढाउन नै यति प्रयास गरेछु र अझ पनि गर्छु।
धन्यवाद बहिनीलाई। उहाँले मोबाइल एडिक्सन र विकृतिको कुरा उठाउनुभयो। यो विषय उठाउनुको एउटा धेरै ठुलो उद्देश्य छ हाम्रो बहुजन मिडियामा। किन उठाएको भन्दाखेरि भन्छ, एउटा विद्वान थियो अम्बेडकर भारतको, उसले भन्थ्यो म कुनै समाजको स्तर यो आधारमा नाप्छु कि त्यो आधारमा महिलाको, केटीहरूको, आइमाईहरूको पोजिसन, स्थिति कस्तो छ। हाम्रो हिन्दू धर्ममा पनि भनाइ छ, यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देव। महिला जुन घरमा शिक्षित हुन्छ, सुखी हुन्छ, त्यो घरमा देवताको वास हुन्छ। मान्छे सुखी हुनलाई शिक्षित हुन जरुरी छ। र अहिले मधेसमा एउटा समस्या के पनि छ भन्दाखेरि दाइजोको कारणले पनि महिला शिक्षा यानि कि केटीलाई पढाउनलाई अप्ठ्यारो छ। केटी पढे लेखेको छैन भने अलिकति पैसा दिएर बिहे भइहाल्छ, केटी पढेको छ भने झन बढी पैसा खर्च हुन्छ भन्ने गार्जनलाई डर हुन्छ कि जति पढायो त्यही अनुसारको केटा खोज्नु पर्यो, दुल्हा खोज्नु पर्यो, अनि त्योले पनि डर हुन्छ। तर यो बुझ्दैन कि केटी पढ्यो भने